पनि तपाईँहरूलाई है मेरो सन्तोष भिलेज भ्लगमा स्वागत छ। Welcome to my YouTube channel guys हो। र आज फेरि तपाईँहरूको माझमा म यहाँनिर रुद्राक्ष मैदानमा है यहाँनिर है आइसकेको छु र तपाईँहरूको निम्ति है यहाँनिर के अरे फुटबल यहाँनिर यो फुल फुटबलको है फुल इन्टरटेनमेन्ट दिनको लागि म तपाईँहरूको माझमा आइसकेको छु हो। र आज चाहिँ है कुन कुन म्याच भन्दाखेरि आज चाहिँ के अरे सिबिटार भर्सेस टुङ है यहाँनिर हुने भइसकेको छ। र अबको केही क्षणमा तपाईँहरूलाई है म यहाँ सिबिटार बोइज भर्सेस टुङ बोइज है यहाँनिर म्याच तपाईँहरूको माझमा म ल्याउनेछु। सो किप वाचिङ गाइस है। र जसले है मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मलाई सब्सक्राइब गरिदिनुहोस् होला। र म यस्तै है भिडियोहरू तपाईँको माझमा म ल्याउनेछु है। र अस्तिसम्म म अलिकति है बिजी थिएँ, त्यसले गर्दाखेरि मैले तपाईँको माझमा है कन्टिन्यू भिडियो हाल्नु सकेको थिइनँ। र फेरि अब सेकेन्ड राउन्डदेखि है तपाईँको माझमा म कन्टिन्यू भिडियो नै राख्नेछु गाइस। सो किप वाचिङ। र गाइस तपाईँहरूले यहाँनिर जुन है देख्नु भइरहेको छ है दुई टिम यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ है। यहाँनिर जुन चाहिँ यहाँनिर दुई कलरको देख्नु भइरहेको छ है, यहाँनिर जुन चाहिँ यहाँनिर पिङ्कमा छ है, पिङ्कमा चाहिँ टुङ है, टुङ बोइज, अनि जुन चाहिँ उता निलो डार्क ब्लूमा छ है उहाँहरू चाहिँ तपाईँको सिबिटार बोइज है यहाँनिर उत्रिसकेको छ भनेदेखि है उहाँहरू आफ्नो आफ्नो यहाँनिर है अहिले वार्मअप हल्का वार्मअप यहाँनिर गरिरहेको यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले हो। र अबको केही क्षणमा तपाईँहरूलाई म है यस भिडियो है भिडियोको है म फुल तपाईँहरूलाई एउटा इन्टरटेनको लागि है म तपाईँहरूलाई यस तपाईँको निम्ति यो भिडियो है मैले गरिरहेको छु मेरो च्यानल थ्रु सन्तोष भिलेज भ्लगद्वारा। र यसलाई है सबैले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु। र आज चाहिँ तपाईँको निम्ति म एकदमै है ट्याङ्कीमाथि बसेर है यहाँनिर हल्का यहाँनिर एकदम है कस्तो देख्छ भन्ने कुरा यहाँनिर अब यो भिडियो हेरेर थाहा हुन्छ तपाईँलाई। यसो है प्रतिक्रिया दिनु होला तपाईँले भिडियो मात्रै हेरेर हुँदैन गाइस, यसो लाइक कमेन्ट है सबैले गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुनेछ। र अबको केही क्षणमा चाहिँ अब तपाईँहरू माझ यो दुई टिमप्रति है यहाँनिर युद्ध चाहिँ है हुनेछ र के कस्तो हुन्छ है तपाईँहरू है कन्टिन्यू हेरिरहनु होला। र अहिले हेर्न सक्नुहुन्छ गाइस है रेफ्रीहरू है तिनजना रेफ्रीहरू आजको टिमलाई लिएर उहाँहरू है यहाँनिर निस्किने क्रममा उहाँहरूले अब लाइन अप गर्नु भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले यहाँनिर यो रेफ्रीले है यहाँनिर उहाँहरूलाई क्याप्टनलाई दिएर उहाँहरूले अब रुल्स एन्ड रेगुलेसन उहाँले बताउनु हुनेछ। र क्याप्टनलाई लिएर हेर्न सक्नुहुन्छ तपाईँले। र आजको है म्याच एकदमै है यहाँनिर खेलाडीहरू पनि एकदमै है सानसानो छ भाइहरू। र आजको खेल दुई पक्षबाट नै है एकदमै राम्रो राम्रो खेलाडी देखिरहेको छ। र त्यसर्थ उहाँहरू आज एकदम है 100% दिएर यहाँनिर खेल्नुपर्नेछ है। र आफ्नो टिमलाई दुई टिमले आफ्नो आफ्नो टिमलाई है जिताउने एकदमै कोसिस है यहाँनिर गर्नुपर्ने है छ। त्यसर्थ यस फुटबल म्याच है यसमा के कसको जित हुन्छ भन्ने कुरो है र अन्तमा नै थाहा हुनेछ। र यो फर्स्ट हाफको लागि है रेफ्रीले दुई पक्षको क्याप्टनलाई लिएर यहाँनिर सम्झाइरहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गाइस हो। र अहिले हेड एन्ड टेल यहाँनिर हुन गइरहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले अडियन्स है यहाँनिर एकदम है अडियन्स आज एकदम कम्ती छ गाइस हो। आधी यहाँ छ है, आधी यतातिर छ गाइस हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र आजको के कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई है म्याचको अन्तमा है नै थाहा हुन्छ। र अहिले म यहाँबाट है हिजोसम्म मैले तलबाट खिचिरहेको छु र आज चाहिँ मैले अलिक हाइटमा बसेर खिच्दाखेरि चाहिँ के कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब थाहा हुन्छ है होइन। र सबैले है रिक्वेस्ट छ, सबैको रिक्वेस्ट छ कि यहाँनिर अलिकति हाइटमा बसेर खिच्यो भने चाहिँ अलिक राम्रो निस्किन्छ भन्ने यहाँनिर प्रतिक्रिया पाएर चाहिँ मैले अहिले यहाँनिर एकदम यहाँ ट्याङ्कीमाथि बसेर चाहिँ मैले अहिले यहाँनिर है तपाईँहरूको निम्ति मैले यहाँनिर दुःख गरिरहेको छु गाइज हो। र यसो जसले अब सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र अहिले दुई टिमको है हेड एन्ड टेल भइसकेको छ है। र आफ्नो प्लेस पनि उहाँहरूले रोजिसक्नु भएको छ। यहाँ दुई टिम अहिले यहाँनिर ग्राउन्डमा एन्टर भइरहेको छ। यहाँ रेफ्रीले लिएर गइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र अहिले दुई टिम है यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ गाइस हो।
र उहाँको है दुई टिम यहाँनिर अहिले एकाअर्काप्रति है यहाँनिर है हल्का इन्ट्रोडक्सन भइसके पश्चात है उहाँले आफ्नो प्लेसमा आफ्नो आफ्नो प्लेस यहाँनिर ओगटिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले। र टुङ अहिले है हाम्रो यो फर्स्ट यहाँ यता साइडमा छ है। र अहिले आफ्नो आफ्नो टिमलाई लिएर उहाँहरूले आफ्नो टिमको जितको उहाँहरूले है यहाँनिर एउटा एकाअर्काप्रति उहाँहरूले एउटा हल्का यहाँनिर मतलब यहाँ उहाँहरूले है एउटा के गर्नुपर्ने कसो गर्नुपर्ने है उहाँहरूले एउटा सल्लाह लिइरहेको छ। विथ प्रेसँग उहाँहरूले है गरिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र उहाँले आफ्नो प्रे है यहाँनिर गरिसकेको छ भनेदेखि उहाँले आफ्नो आफ्नो स्थान लिएर है अब यहाँनिर उहाँले आफ्नो प्रदर्शनी दिनेछ। र आजको प्रदर्शनी है के कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुनेछ गाइस हो। र अब म्याच सुरु हुन लागिरहेको छ है। तपाईँहरूले फर्स्टदेखि सुरुदेखि अन्तसम्म हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र रेफ्रीले यहाँनिर सोध्नु भइरहेको छ यहाँनिर पहिला लाइन्सम्यानलाई र अनि किपर दुईवटा गोलकिपरलाई है। र रेफ्रीले अनुमति दिइसकेको छ है। र अहिले टुङ बोइसले अहिले लिएर गइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिबिटारको पक्षमा आउट। र फेरि अहिले टुङले लिएर गइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र अहिले फेरि सिबिटारको पक्षमा अहिले ब्याकसुट, सिटारले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अहिले यहाँनिर हेर्न सक्नुहुन्छ है। र फेरि अहिले टुङको किपरको ले पाइसकेको छ है। र टुङको किपरले बल चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिबिटारको पक्षमा आउट। र सिबिटारको भाइले एकदमै है यहाँनिर ल्याइरहेको छ है। र फेरि अहिले किपरको पासमा बल। र फेरि अहिले र एकदमै राम्रो सर्ट है, तर पोस्टदेखि अलिकति साइडमा आएकोले गर्दाखेरि ब्याकसुट। र अहिले फेरि टुङको पक्षमा ब्याकसुट। र टुङको पक्षबाट यहाँनिर ब्याकसुट है चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र एकदमै राम्रो है किपरले सर्ट गरिसकेको छ भनेदेखि यहाँनिर अहिले फेरि ब्याकसुट। र फेरि अहिले टुङको पक्षमा ब्याकसुट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र किपरले चलाइसकेको छ भनेदेखि अहिले एकदमै र किपरले है बल समातिसकेको छ भनेदेखि फेरि किपरले बललाई सञ्चालन गरिसकेको छ। र फेरि अहिले फेरि सिबिटारको किपरले बल चलाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिबिटारको पक्षमा फेरि अहिले आउट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र एकदमै राम्रो सर्ट पोस्टमा लागेकोले गर्दा है बल ब्याक भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र फेरि अहिले कर्नर सिबिटारको पक्षमा अहिले कर्नर भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले कर्नर बेसी ज्यादा टाढो हिर्काएकोले गर्दा फेरि अहिले फेरि टुङको पक्षमा अहिले आउट। र टुङले अहिले आउट चलाइसकेको छ हो, देख्न सक्नुहुन्छ। र फेरि अहिले सिबिटारले एकदमै राम्रो कोसिस है। र के अरे टुङ बोइसले बललाई रोकिसकेको छ भनेदेखि सिबिटारको पक्षमा फेरि अहिले आउट। सिबिटारले आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले।
र फेरि अहिले सिबिटारको पक्षमा आउट। र एकदमै राम्रो सर्ट है, राम्रो सर्ट, तर पोस्टदेखि बाहिर। र अहिले टुङ बोइसले ब्याकसुट है यहाँनिर चलाइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। फेरि अहिले सिबिटारले लिएर आइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सेप है, हाम्रो टुङ बोइसले एकदमै राम्रो सेप गरिसकेको छ भनेदेखि यहाँनिर फेरि सिबिटारले आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। अहिले सिबिटार बोइसको फेरि अहिले आउट बनाइसकेको छ, यहाँनिर कसको आउट छ यहाँनिर। र फेरि अहिले टुङको पक्षमा अहिले आउट, र टुङले आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो गोल र टुङ बोइसले एक गोल हालिसकेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस हो। एकदमै राम्रो सर्ट है, टुङले एक गोल हालिसकेको छ भनेदेखि उता सिबिटारको 0। र अहिले फेरि सिबिटारले अहिले बललाई चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। अहिले सिबिटारको पक्षले बल यहाँनिर है पास, यहाँ टच एकदम राम्रो, यहाँनिर टच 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 है यहाँनिर भइरहेको छ। र फेरि अहिले ब्याकसुट, टुङको पक्षमा ब्याकसुट, टुङले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिबिटारको बोइसले यहाँनिर बल है ल्याइरहेको छ भनेदेखि फेरि अहिले आउट, टुङको पक्षमा फेरि अहिले आउट। र टुङले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले ब्याकसुट, सिबिटारको पक्षमा ब्याकसुट, र सिबिटारको पक्षबाट ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, र फेरि अहिले आउट, सिबिटारको पक्षमा फेरि अहिले आउट, सिबिटारको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र एकदमै पास टाढो भएकोले गर्दा फेरि अहिले आउट भइसकेको छ यहाँनिर। टुङको पक्षमा अहिले आउट, टुङ बोइसले आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ह्यान्डबल र ह्यान्डबल तपाईँको ह्यान्डबल फल तपाईँको टुङको पक्षमा ह्यान्डबल फल यहाँ दिइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र टुङ बोइसले ह्यान्डबल यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र सर्ट एकदमै राम्रो थियो, तर अलिकति पोस्टदेखि अलिकति है टाढा भएकोले गर्दा फेरि ब्याकसुट। र टुङ बोइसको किप्परले है यहाँनिर बल समातिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र फेरि अहिले आउट, टुङ बोइसको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले आउट, टुङको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले सिबिटारको पक्षमा अहिले सिबिटारको किप्परले बल यहाँ ब्याकसाइड चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, टुङको पक्षमा फेरि अहिले आउट भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र टुङ बोइसले यहाँनिर बल चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, सिबिटारको पक्षमा आउट।
फेरि अहिले ब्याकसुट, टुङको पक्षमा फेरि ब्याकसुट, टुङ बोइसले यहाँनिर ब्याकसुट है यहाँ चलाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। टुङ बोइसको है एकदम एटम है, एकदम बेसी मात्रामा एटम छ, तर उहाँहरूले है पोस्टदेखि धेरै टाढा भएकोले गर्दाखेरि अहिले ब्याकसुट। र सिबिटारको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ भने फेरि अहिले टुङको पक्षमा, टुङ बोइसको पक्षमा फेरि अहिले आउट। र टुङको पक्षबाट फेरि अहिले आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। फेरि सिबिटारको पक्षमा आउट। र एकदमै राम्रो है सेभ, टुङ बोइसले एकदमै राम्रो सेभ गरेर फेरि अहिले कर्नर भइसकेको छ। र कर्नर चाहिँ अलिकति नदेख्दा छ गाइस यहाँबाट हो। यहाँनिर के कस्तो हुन्छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र उताबाट कर्नर हिर्काइरहेको छ यहाँनिर हो। र फेरि अहिले एकदमै टाढो कर्नर हिर्काएकोले गर्दा फेरि अहिले फेरि आउट, टुङको पक्षमा फेरि अहिले आउट। एकदमै राम्रो पास, एकदमै राम्रो सेभ है, किपरले सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले टुङको पक्षमा फेरि कर्नर। टुङ बोइसले एकदमै है राम्रो खेला प्रदर्शन गरिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले टुङ बोइसले सर्ट गरिसकेको छ भनेदेखि अहिले ब्याकसुट, सिबिटारको पक्षमा अहिले ब्याकसुट। र फेरि अहिले टुङको पक्षमा फेरि अहिले ब्याकसुट। र टुङको पक्षबाट ब्याकसुट यहाँनिर चलाइसकेको छ, यहाँनिर देख्नुहुन्छ गाइस। र फेरि अहिले उता सिबिटारको पक्षमा फेरि अहिले ब्याकसुट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र सिबिटार बोइसले ब्याकसुट चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट है। फेरि पोस्टदेखि माथि भएकोले गर्दा फेरि अहिले ब्याकसुट। र सिबिटारको पक्षमा अहिले ब्याकसुट भइसकेको छ भने अब सिबिटार बोइसले ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले फेरि अर्को सर्ट है, सर्टमाथि सर्ट अहिले टुङ बोइसले एकदम सर्टमाथि सर्ट गरिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र सिबिटारको बोइसले अहिले है एकदम यहाँनिर यता सर्ट गर्नु सकेको छैन, टुङ बोइसले खालि यहाँनिर सर्टमाथि सर्ट यहाँनिर गरिरहेको छ, एकदम सर्ट प्रदर्शनी भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। फेरि अहिले टुङ बोइसले बल यहाँ रोकिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सर्ट फेरि अहिले गरेको थियो, तर पोस्टदेखि एकदम है बाहिर भएकोले गर्दाखेरि ब्याकसुट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र सिबिटार बोइसले ब्याकसुट चलाइसकेको यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँले। र टुङ बोइसको एकदमै राम्रो प्रदर्शनी यहाँनिर देख्न सकिरहेछ तपाईँले है। र फेरि अहिले किप्परले बल सेट गरिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले टुङको पक्षमा फेरि अहिले आउट। र टुङको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ। र फेरि अहिले सिबिटारको पक्षमा बल है। र फेरि अहिले टुङले फेरि अहिले एकदमै राम्रो सर्ट थियो।
र अहिले फल भइसकेको छ यहाँनिर। र टुङको पक्षमा अहिले यहाँनिर रेफ्रीले फल दिइसकेको छ। र एकदमै राम्रो सर्ट है। सिबिटार बोइसले यहाँनिर सर्टलाई रोकिसकेको छ भने फेरि अहिले आउट, यो टुङ बोइसको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले आउट भइसकेको छ, फेरि पनि टुङको पक्षमा फेरि अहिले आउट। एकदमै राम्रो सर्ट है, सर्टमाथि सर्ट गरिरहेको छ यहाँ टुङले, तर सिबिटार भने अहिले उहाँले है यहाँनिर एकदम यहाँनिर सर्ट गर्नु सकेको छैन यहाँनिर है। एकदमै राम्रो सर्ट थियो है, किपरले यहाँनिर रोकिसकेको छ। र फेरि अहिले आउट। र फेरि अहिले सिबिटारको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले ब्याकसुट, फेरि सिबिटारको पक्षमा ब्याकसुट। र सिबिटारको किपरले ब्याकसुट चलाइसकेको छ यहाँनिर सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो पास थियो तर किपरको पासमा सिधै है बल। र फेरि अहिले अफसाइड। एकदमै राम्रो सर्ट किपरको, तर पोस्टदेखि एकदम माथि भएकोले गर्दाखेरि के हुन सकेन भनेदेखि अहिले सिबिटारको पट्टिबाट बल चलाइसकेको छ। यहाँनिर सिबिटार बोइसले बल चलाइसकेको छ। फेरि अहिले टुङले बल खोजिसकेको छ भनेदेखि फेरि अहिले टुङ पक्षमा फेरि अहिले आउट। र टुङ पक्षले अहिले आउट चलाइसकेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट सिबिटारको पक्षमा फेरि अहिले ब्याकसुट। र सिबिटारको पक्षबाट यहाँनिर ब्याकसुट यहाँनिर चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र टुङ बोइसबाट अब यहाँनिर बल चलाइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट गरेको छ सिबिटारले, तर पनि गोल हुन सकेन। र रेफ्रीले अफसाइड दिइसकेको छ। र सिबिटारको एकदमै राम्रो चान्सेस थियो तर गोल हाल्ने, तर उहाँहरूले गोल हाल्न सक्नु भएको छैन। र फेरि अहिले आउट, टुङको पक्षमा फेरि अहिले आउट। टुङको पक्षबाट आउट चलाइसकेको छ। र फेरि अहिले सिबिटारको पक्षमा ब्याकसुट। र अहिले टुङको किपरले बल सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले आउट, सिबिटारको पक्षमा आउट। र अहिले हाफ टाइम भइसकेको छ र फर्स्ट हाफ सकिसकेको छ है। फर्स्ट हाफ अहिले सकिसकेको छ भनेदेखि यहाँनिर फर्स्ट हाफसम्म अहिले टुङले है, टुङ बोइसले एक गोल हालिसकेको छ भनेदेखि सिबिटारको 0। र फेरि सेकेन्ड हाफमा के कस्तो हुन्छ तपाईँलाई फेरि म जानकारी दिने नै छु। So keep watching guys, and don't forget to subscribe my channel. My channel name is Santosh Village Vlog.
सेकेन्ड हाफ ल फर्स्ट हाफ तुरेपछि है यो सेकेन्ड हाफको यो अब सेकेन्ड हाफ यहाँनिर सुरु भइरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज हो। रेफ्रीले फर्स्ट सिटी फर्स्ट वार्निङ दिइसकेको छ भनेदेखि, सिग्नल दिइसकेको छ भनेदेखि फेरि अहिले सेकेन्ड हाफ स्टार्ट भइसकेको छ र एकदमै राम्रो है। र सिबिटारबाट सर्ट भएको थियो तर एकदम पर। र अहिले फेरि टुङको पायाले यहाँनिर एकदम यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट र अहिले फेरि अहिले सिबिटारको भाइले यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, सिबिटारको पक्षमा आउट, सिबिटारले आउट चलाइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ सिबिटारले एकदमै धडन्दार कोसिस गरिरहेको छ, तर अहिले ह्यान्डबल यता टुङको पक्षमा ह्यान्डबल। र फेरि अहिले आउट, यो सिबिटारको पक्षमा फेरि अहिले आउट। र सिबिटारले आफ्नो किप्परलाई बल दिइसकेको छैन, किप्परले बल चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले टुङले बल खोजिसकेको छैन, फेरि अहिले सिबिटारले पास गर्दा फेरि अहिले आउट भइसकेको छ र टुङको पक्षमा आउट। र फेरि सिबिटारको पक्षमा आउट। र फेरि अहिले टुङको पक्षमा फेरि अहिले आउट। र टुङको पक्षबाट सर्ट भइसकेको छ भनेदेखि अहिले ब्याकसुट। र अहिले फेरि सिबिटारले यहाँ बल चलाइसकेको छ भनेदेखि यहाँनिर सक्नुहुन्छ सिबिटारले अहिले एकदम निरन्तर कोसिस है, उहाँहरूको टच एकदमै राम्रो देखिरहेको छ। यहाँ टच भइरहेको छ यहाँनिर हेर्नुहोस्। र फेरि अहिले सिबिटारले अहिले सर्ट गरिसकेको थियो तर उहाँको पक्षबाट उहाँको पक्षले है रोक्न सकेन भनेदेखि उहाँको यो टुङको पक्षमा फेरि अहिले ब्याकसुट, टुङले ब्याकसुट चलाइसकेको छ। एकदमै राम्रो सर्ट है यो, के अरे सिबिटारले एकदमै सर्ट पाउनु त पाइरहेको छ तर उहाँहरूले है गोल पोस्टमा गोल गर्न सकेको छैन। र फेरि अहिले टुङले ल्याइरहेको छ यहाँनिर सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, टुङको पक्षमा आउट। र फेरि अहिले आउट, टुङको पक्षमा फेरि आउट। र फेरि अहिले टुङले सर्ट गरिसकेको छ भनेदेखि अहिले ब्याकसुट, सिबिटारको पक्षमा ब्याकसुट। र सिबिटारको पक्षबाट किप्परले ब्याकसुट चलाइसकेको छ भने फेरि अहिले आउट, यो टुङको पक्षमा फेरि अहिले आउट, टुङको पक्षले आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले टुङको पक्षमा आउट। र टुङले आउट यहाँनिर चलाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
र फेरि अहिले आउट, सिपटारको पक्षमा फेरि अहिले आउट। र फेरि सिपटारको पक्षमा आउट, लगातार आउटमाथि आउट भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सिपटारले एकदमै कोसिस जारी छ। र अहिले कर्नर भइसकेको छ यहाँनिर सिपटारको पक्षमा कर्नर। एकदमै राम्रो पास थियो तर है हेडिङ हुन सकेन। हेडिङ भएको भए अहिले गोल हुने निश्चित थियो, तर फेरि अहिले टुङको पक्षमा फेरि अहिले आउट। र अहिले टुङले सर्ट गरिसकेको छ भनेदेखि अहिले ब्याकसुट। र अहिले फेरि सिपटारको पक्षमा अहिले आउट। र सिपटारले आउट चलाइसकेको छ भनेदेखि टुङले यहाँनिर रोकिसकेको छ। एकदमै राम्रो सर्ट है, तर पोस्ट कर्नरदेखि माथि। र अहिले फेरि सिपटारको पक्षमा ब्याकसुट, सिपटारको पक्षबाट ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले टुङको पक्षमा आउट, ब्याकसुट। र टुङको पक्षबाट यहाँनिर ब्याकसुट यहाँनिर हेर्न सक्नुहुन्छ चलाइसकेको छ। र फेरि अहिले सिपटारको पक्षमा आउट। र सिपटारको पक्षबाट बल किपरलाई दिइसकेको छन्, किपरले बल चलाइसकेको छ। एकदमै राम्रो सर्ट थियो। र गोल पोस्टमा लागेर रिटर्न भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले आउट, टुङको पक्षमा आउट। र फेरि अहिले टुङ। र फेरि अहिले ब्याकसुट। र सिटारको पक्षमा अहिले ब्याकसुट, सिटारले ब्याकसुट चलाइसकेको छ। र अहिले फेरि सिटारको टच एकदम यहाँनिर राम्रो भइरहेको छ भनेदेखि सिटारले त सर्ट गरिसकेको थियो भनेदेखि पोस्टदेखि एकदमै माथि। र फेरि अहिले टुङको पक्षमा फेरि ब्याकसुट, टुङको पक्षबाट ब्याकसुट यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिटारको पक्षमा आउट। र सिटारको पक्षबाट है आउट चलाइसकेको छ भने किपरले पनि बल आफ्नो पार्टनरलाई दिइसकेको छ भनेदेखि अहिले टुङले यहाँनिर बल खोजिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिटारको पक्षबाट है बललाई सेभ गरिसकेको छ भनेदेखि फेरि टुङको पक्षमा आउट। र टुङको पक्षबाट आउट चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ फेरि आउट, टुङको पक्षमा नै आउट। र फेरि अहिले ब्याकसुट, टुङको पक्षमा फेरि ब्याकसुट। र अहिले चेन्ज भइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र टुङ बोइजको यहाँनिर 17 नम्बर चेन्ज भइरहेको छ। र अहिले टुङ बोइजले बल चलाइरहेको छ। र एकदमै राम्रो सर्ट टुङ बोइजबाट।
तर अहिले फेरि यहाँनिर ब्याकसुट फेरि र सिउटारको पक्षमा ब्याकसुट र फेरि सिउटारले एकदमै राम्रो कोसिस गरिरहेको छ यहाँनिर गोल हाल्नको निम्ति। सिउटारले है एकदमै कोसिस जारी छ, तर उहाँहरूले है आफ्नो यहाँ कम्युनिकेसन नमिलेर उहाँहरूले आफ्नो प्रदर्शनी एकदमै राम्रो दिइरहेको छ, तर पनि उहाँहरूले गोल हाल्न सकेको छैन। र अहिले टुङपट्टिबाट अहिले बल चलाइसकेको छ यहाँनिर सक्नुहुन्छ तपाईँले। ल बल अहिले सिउटार बोइसले बल रोकिसकेको छ भनेदेखि फेरि अहिले सिउटार बोइसले गोल हाल्नको निम्ति एकदमै तत्पर भइरहेको छ, तर टुङ बोइसले दिएको छैन है। र एकदम गोल हाल्नुदेखि रोकिरहेको छ यहाँनिर एकदम। र एकदमै राम्रो सर्ट टुङ बोइसको के सिउटार बोइसको एकदमै राम्रो सर्ट, तर किपर राम्रो भएकोले गर्दा फेरि किपरले सेभ गरिसकेको छ है। र अहिले ब्याकसुट र यो सिउटारको निम्ति यो एकदमै सुनौलो मौका छ है गोल हाल्ने। उहाँले के गर्छु गर्नुहुन्छ है यहाँनिर। एकदमै राम्रो गोल। र अहिले फेरि सिउटारको बोइसबाट पनि एउटा गोल हालिसकेको छ र अहिले बराबर भइसकेको छ।
You think that they gon' let you disrespect Pop, nigga? I think that open shoulder be your last stop, nigga.
र अहिले ड्र भइसकेको छ है। सेकेन्ड हाफमा सिउटारले एउटा एक गोल हाले पश्चात है दुई टिम माझ अहिले ड्र भइसकेको छ र टुङ बोइसले यहाँनिर बल चलाइसकेको छ यहाँनिर देख्न। र अहिले फेरि सिउटारको पक्षमा फेरि अहिले बल दिइसकेको छ र अहिले सिउटारले है यो फलको के कस्तो यहाँनिर उहाँहरूले है पोजिसन यहाँनिर क्रिएट गर्नुहुन्छ। एकदमै राम्रो सर्ट है, तर ब्याकबाट गोल फेरि अहिले कर्नर पोस्ट ब्याकबाट भएकोले गर्दा फेरि अहिले कर्नर भइसकेको छ। र सिउटारको पक्षबाट फेरि अहिले एकदमै राम्रो कोसिस, एकदमै पोस्टदेखि माथि भएकोले गर्दा फेरि अहिले फेरि ब्याकसुट टुङले यहाँनिर टुङको पक्षबाट ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि र अहिले फेरि आउट, सिउटारको पक्षमा फेरि अहिले आउट र सिउटारको पक्षबाट आउट चलाइसकेको छ। र एकदमै राम्रो कोसिस फेरि सिउटारको पक्षबाट एकदमै राम्रो कोसिस है, तर पोस्टदेखि एकदमै बाहिर। र फेरि अहिले टुङले ब्याकसुट चलाइरहेको छ यहाँनिर सक्नुहुन्छ तपाईँले। र फेरि अहिले सिउटारले गोलको एकदमै राम्रो प्रयास, तर उहाँको ब्याकलक भनौँ पोस्टमा ठोकेर ब्याक भइसकेको छ हो। र फेरि अहिले ब्याकसुट यो सिउटारको पक्षमा।
र फेरि अहिले आउट र सिबिटारको पक्षबाट आउट चलाइसकेको छ भनेदेखि किप्परको पासमा किप्परले बल चलाइसकेको छ यहाँनिर सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट, टुङको पक्षमा फेरि अहिले ब्याकसुट र टुङको पक्षबाट ब्याकसुट यहाँनिर चलाइसकेको छ यहाँनिर सक्नुहुन्छ। एकदमै राम्रो सर्ट, सिम्पल सर्ट हिर्काएको थियो तर किप्परले रोकिसकेको छ। र फेरि अहिले फल र टुङको पक्षमा अहिले फल दिइसकेको छ यहाँनिर। एकदमै राम्रो गोल
They not like us. They not like us.
र किप्परले समातिसकेको बल है स्लिप भएर गोल भइसकेको छ।
I think that they gon' let you disrespect my nigga. I think that Oakland show will be your last stop.
र टुङले गोल गरिसकेको छ भनेदेखि टुङको 2 गोल भइसकेको छ, सिबिटारको 1। र अहिले टुङले आफ्नो जित निश्चित गरिसकेको छ। र फेरि राम्रो सर्ट, टुङले फेरि अब राम्रो सर्ट गरिसकेको थियो है, तर पोस्टदेखि माथि भएकोले ब्याकसुट है। टुङले आफ्नो जितलाई निश्चित गरिसकेको छ है। र अब सिबिटारकोहरूले है अब के कसो उहाँले है गर्नुहुन्छ, उहाँको एटममाथि एटम त भइरहेको छ, तर अहिले टुङले आफ्नो जित निश्चित गरिसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले किप्परले समातिसकेको छ बल, फेरि अहिले आउट, टुङको पक्षमा अहिले आउट। एकदमै राम्रो सेभ है टुङको पक्षमा फेरि एकदमै राम्रो सेभ। र फेरि अहिले ब्याकसुट र टुङको पक्षबाट फेरि अहिले ब्याकसुट चलाइरहेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट, फेरि सिबिटारको पक्षमा फेरि अहिले ब्याकसुट। र अब एकदमै राम्रो गोल, राम्रो गोल। र सिबिटारले फेरि है आफ्नो गोल हालिसकेको छ यहाँनिर, 2 गोल हालिसकेको छ भनेदेखि अहिले ड्र बनाइसकेको छ। र सिबिटारको तर्फबाट फेरि अहिले अर्को गोल है, र फेरि अहिले ड्र बनाइसकेको छ। टुङले 2 गोल गरेको छ भनेदेखि सिबिटारले 2 र टुङले अहिले टुङ बोइसले अहिले बल चलाइसकेको छ। र एकदमै राम्रो एकदमै राम्रो सर्ट है। र अहिले कर्नरबाट फेरि अहिले आउट, सिउटारको पक्षमा फेरि अहिले आउट। एकदमै राम्रो सर्ट, फेरि ब्याक सुट र टुङको पक्षमा फेरि अहिले ब्याक सुट र फेरि अहिले आउट, टुङको पक्षमा फेरि अहिले आउट र फेरि अहिले फल, टुङको पक्षमा फेरि अहिले फल र अहिले टुङको फल है यहाँनिर भइरहेको छ यहाँनिर। र पोस्टदेखि माथि भएकोले गर्दाखेरि ब्याक सुट फेरि। र अहिले है एकदम म्याच सकिसकेको छ भनेदेखि अहिले दुई पक्षबाट है अहिले दुई गोल र अब पेनल्टी अर्को डिसाइड गर्ने भएको रहेछ। पेनल्टी चाहिँ नगरेर अहिले ओभर टाइम खेलाइरहेको छ यहाँनिर। यहाँ फेरि है दुईजनाकै दुईटै टिम एकदम राम्रो भएकोले गर्दाखेरि अहिले यहाँनिर एकदम है उहाँले ओभर टाइम खेलाइरहेको छ यहाँनिर। र फेरि अहिले आउट होइन के छ र ब्याक सुट अहिले र ब्याक सुट है र फेरि अहिले ब्याक सुट टुङको पक्षबाट फेरि अहिले टुङको पक्षमा ब्याक सुट र फेरि अहिले टुङको पक्षमा ब्याक के अरे आउट र फेरि अहिले टुङको पक्षबाट है चलाइसकेको छ भनेदेखि टुङले एकदम है टच एकदमै राम्रो खेलिरहेको छ। र यस गेममा कसले है कसको जित हुन्छ भन्ने कुरा चाहिँ है अब यो ओभर टाइम पछाडि हुनेछ र ओभर टाइममा पनि डिसाइड भएन भने चाहिँ सायद पेनल्टी दिने निर्णय लिने छ, पेनल्टी नै हुनेछ। र फेरि अहिले कर्नर र अहिले कर्नर है एकदमै राम्रो हिटिङ है, तर पोस्टदेखि अहिले फेरि टुङको पक्षमा फेरि अहिले ब्याकसुट र टुङको पक्षबाट ब्याकसुट चलाइसकेको छ। फेरि आउट, टुङको पक्षमा फेरि आउट र फेरि आउट, टुङको पक्षमा फेरि आउट र फेरि अहिले आउट। र सिटारको बोइसको तर्फबाट एकदमै है खेलको एकदमै प्रदर्शनी है उहाँहरूले एकदमै आफ्नो टिमलाई जिताउनको लागि है लगातार कोसिस गरिरहेको छ। एकदमै राम्रो सर्ट, सिबिटारको पक्षबाट एकदमै राम्रो सर्ट थियो है, किपरले यहाँनिर सेभ गरिसकेको छ। र फेरि अहिले सिबिटारको पक्षमा फेरि अहिले आउट, र सिबिटारको पक्षबाट फेरि अहिले आउट चलाइसकेको छ। एकदमै राम्रो गोल र सिबिटारको पक्षबाट एकदमै राम्रो गोल। र सिबिटारले 3 गोल हालिसकेको छ भने है टुङले 1। एकदमै राम्रो सर्ट, टुङको फेरि एउटा एकदमै राम्रो सर्ट थियो है। र फेरि अहिले टुङको पक्षमा फेरि अहिले आउट, र फेरि हाफ टाइम, र फेरि अहिले चेन्ज है। र अब ओभर टाइमको सेकेन्ड हाफ है यहाँनिर सुरु भइरहेको छ। र यो सेकेन्ड हाफमा है अब फेरि यो टुङले फेरि एक गोल हाल्नुपर्ने है छ, हाल्यो भने है उहाँले ड्र हुनेछ। र के कस्तो हुन्छ है तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस। एकदमै राम्रो सर्ट है टुङको पक्षबाट, एकदमै राम्रो सर्ट, टुङको पक्षबाट एकदमै राम्रो है सर्ट गरेको थियो है। तर र पास टच एकदम राम्रो थियो है, तर उहाँले है बललाई कन्ट्रोल गर्नु नसकेको खण्डमा अहिले फेरि ब्याकसुट, टुङको पक्षबाट ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले आउट, सिबिटारको पक्षमा फेरि अहिले आउट, र फेरि अहिले आउट टुङको पक्षमा फेरि अहिले आउट, टुङ बोइसको पक्षमा, टुङ बोइसले आउट चलाइसकेको छ यहाँनिर। र फेरि अहिले ब्याकसुट, यो सिबिटारको पक्षमा फेरि अहिले ब्याकसुट, सिबिटारको बोइस, सिबिटार बोइसले ब्याकसुट यहाँनिर चलाउन लागिरहेको छ। र फेरि अहिले ब्याकसुट नै है टुङको पक्षमा फेरि अहिले ब्याकसुट, र फेरि अहिले सिबिटारको पक्षमा फेरि अहिले आउट, र फेरि अहिले ब्याकसुट, यो टुङको पक्षमा फेरि अहिले ब्याकसुट, र टुङको पक्षबाट ब्याकसुट यहाँनिर चलाइसकेको छ भनेदेखि। र टुङले पनि है लगातार कोसिस गरिरहेको छ, तर एकदमै है पोस्टदेखि एकदम बाहिर भएकोले गर्दाखेरि ब्याकसुट एकदमै राम्रो गोल फेरि।
र सिबिटारको फेरि चौथो गोल, सिबिटारले फेरि चौथो गोल दिइसकेको छ, उहाँहरूको जित निश्चित बनाइसकेको छ है। र अब सिबिटारको जित निश्चित नै भइसकेको छ है। टुङले 2 गोल गरेको छ भनेदेखि सिबिटारले 4 गोल। र फेरि अहिले टुङको पक्षमा फेरि अहिले आउट। र यो रिकभरी हुनु एकदमै गाह्रै छ, यो टुङबाट है रिकभरी हुनु एकदमै गाह्रो छ। त्यसले गर्दा फेरि र फेरि अहिले सिबिटारको पक्षमा फेरि अहिले र अहिले है गोली सकिसकेको छ है। र आजको म्याच यहीँ नै एन्ड भइसकेको छ। र सिबिटारले है आफ्नो जित हासिल गरिसकेको छ हो। र आजको म्याच यहीँ नै शेष भयो गाइज। र जित है 4 गोल गरेर है उहाँले जितिसक्नु भएको छ। र फेरि तपाईँहरूलाई फेरि म अर्को भ्लगमा तपाईँहरूलाई भेट्ने नै छु गाइज हो। So see you then, bye guys.